आज म नेपालकै पहिलो नवग्रह मन्दिर अर्झुनचौपारी स्याङ्जा आएको छु र अब हाम्रो यात्राको सुरुवात हुन्छ नन्दीको दर्शनबाट। र यो पछाडि देखिरहनु भएको सुन्दर गाउँ सिमलचौर गाउँ हो, जुन मेरो जन्म गाउँ पनि हो। र अब हामी बिस्तारै मन्दिरमा प्रवेश गर्न गइरहेका छौँ। खुड्किलाहरू चढ्दै हामी अब भित्र प्रवेश गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका आकृतिहरू, जुन चाहिँ यन्त्रहरूको आकृति छ। र अब हामी बिस्तारै अगाडि देख्न सक्छौँ भगवान गणेशको मूर्ति, जुन चाहिँ विघ्नबाधा हर्ताको रूपमा हुनुहुन्छ भने उहाँ बुद्धिको पनि प्रतीक मानिनुहुन्छ। अब हामी भित्र हेर्न सक्छौँ, यहाँ कुलदेवतालाई सम्झने ठाउँ छ र यता पितृदेवतालाई सम्झने ठाउँ। कुल र पितृको आशीर्वादले नै जीवन सफल हुन्छ। र सिधा अगाडि हामी देख्न सक्छौँ अखण्ड दीप, जुन अखण्डता र शान्तिको प्रतीक रहेको छ। अब हामी बिस्तारै यहाँबाट अगाडि बढ्दैछौँ। त्यहाँ देख्न सक्छौँ पानी पिउने पानीको पनि राम्रो व्यवस्था गरिएको छ। र हामी भित्र मन्दिरमा प्रवेश गरेर शिवलिङ्गमा हामी आमा र म यसरी पूजा गर्दछौँ, जल चढाएर र प्रार्थना गरेर हाम्रो पूजा सम्पन्न हुन्छ। र हामी यहाँ अर्को देख्न सक्छौँ, यहाँ हामीलाई पूजाका बेलामा चाहिने खुजुरा पैसा हामीले यहाँबाट सटाई गरेर लिन सक्छौँ। अब म बिस्तारै यहाँहरूलाई यो मन्दिरको कुना कुनाको अवलोकन गराउँदैछु। यहाँ कुनामा केही बुवाहरू भजनहरू गाउँदै हुनुहुन्छ। म जसै नजिक जान्छु उहाँहरूले एकदमै उत्साहित भएर, मैले भिडियो खिचेको देखिसकेपछि उहाँहरू उत्साहित भएर हामीलाई यो भजन सुनाउन थाल्नुहुन्छ। र हामी अब एकैछिन उहाँको भजन सुन्छौँ।
हे नवग्रहले आँटे काटे पुऱ्याउँ। नवग्रहले रक्षा गरून् सबैलाई, नवग्रहले रक्षा गरून्
नवग्रहको भजन यो केवल गीत होइन, यो त श्रद्धा, भक्ति र आत्माको कम्पन हो जस्तो मलाई भित्रबाट अनुभूति भइरहेको छ। अब यहाँ हामी अगाडि देख्न सक्छौँ विभिन्न खालको चाहिँ आकृतिहरू हामी देख्न सक्छौँ, विभिन्न ग्रहका फरक फरक प्रतिमाहरू, जहाँ सूर्य, चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, राहु अनि केतु, यी ग्रहहरूले हाम्रो जीवनमा गहिरो प्रभाव राख्ने विश्वास गरिन्छ। यहाँ देख्न सकिन्छ सुन्दर दृश्य। यतिखेर यहाँ मिठो हावा पनि चलिरहेको छ र भक्तजनहरू यहाँ भगवान शिव र पार्वतीको पूजा गर्दै हुनुहुन्छ। र यहाँ बीचबाट देखिने जुन मनोरम दृश्य हेर्दै यहाँ पूजा गर्नुको छुट्टै मजा छ। र यहाँ ऊर्जा, शान्ति र समर्पण एकसाथ यहाँहरूले महसुस गर्न सक्नुहुन्छ। यदि यहाँहरू पनि यहाँ आउनुभयो भने तपाईँहरूले पनि यहाँको ऊर्जालाई महसुस गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूलाई बिस्तारै अगाडि देखाउँदैछौँ। तल दुबो लगाइएको छ र भक्तजनहरू कोही फोटो खिच्दै हुनुहुन्छ, कोही थाकेर बसिरहनु भएको छ र कोही भर्खरै आउनुभएको छ। सबैमा एउटा श्रद्धा भाव, समर्पण भाव र भक्ति भाव हामीले महसुस गर्न सक्दछौँ। र यहाँनिर यो शिव यन्त्र रहेको छ र यी यन्त्रहरूमा हामी एकैछिन पनि जागरुक भएर एकैछिन शान्त भएर बस्न सक्यौँ भने हामीले यहाँको दिव्य ऊर्जालाई हामीले महसुस गर्न सक्दछौँ। म निवेदन गर्न चाहन्छु, यदि यहाँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने केही बेर यी यन्त्रहरूको छेउमा बसेर मात्र आफूलाई शान्त भएर बस्नुहोस्, तपाईँलाई धेरै ऊर्जाको महसुस हुन्छ। र यो चाहिँ यहाँको विशेष जुन नवग्रहको मन्दिरको परिक्रमा गर्ने ठाउँ रहेको छ। यहाँ 9वटा खुड्किलाहरू रहेका छन्। सुरुवातमा हामी पहिलो स्टेपबाट गर्छौँ र बिस्तारै बिस्तारै हामी घुम्दै घुम्दै बिस्तारै तल तल आउँछौँ। यसरी यहाँ के विश्वास गरिन्छ भन्दाखेरि एउटा खुड्किलाले, एउटा सर्कलले तपाईँको एउटा ग्रहको प्रतिनिधित्व गर्छ र यहाँ चाहिँ एउटा एउटा मन्त्र जप गर्दै हामी यो परिक्रमा गर्दाखेरि हाम्रो 9वटै ग्रहहरू शान्त हुने विश्वास गरिन्छ। र यहाँनिर चाहिँ यो देखिएको यो दृश्य, मनोरम दृश्य एकदमै अद्भुत छ। यो चाहिँ यस्तो मिठो ठाउँमा बनेको छ जुन चाहिँ तपाईँ एकपटक यहाँ आउनुभएको छैन भने अवश्य एकपटक यहाँ आउन म निवेदन गर्दछु। र यहाँ कसरी चाहिँ तपाईँ आउने भन्नुहुन्छ भने यो नेपालकै पहिलो नवग्रह मन्दिर जुन चाहिँ अर्झुनचौपारी गाउँपालिका स्याङ्जामा अवस्थित छ। यहाँ आउनको लागि तपाईँ चाहिँ सिद्धार्थ राजमार्गको हेलु भन्ने ठाउँबाट तपाईँले पुल काटेर आउनुपर्ने हुन्छ। करिब करिब 6 देखि 8 किलोमिटरको यात्रा रहेको छ भने तपाईँसँग यदि साधन छ भने 20-25 मिनटमा तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। यदि छैन भने पनि यातायातका साधनहरू पर्याप्त यहाँ मिल्दछ। र यहाँ यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने म निवेदन गर्न चाहन्छु, शनिबारको दिन विशेष यहाँ पूजा हुने हुँदा तपाईँहरू शनिबारको दिन पारेर आउनुभयो भने अझै राम्रो। र आउँदाखेरि चाहिँ कम्तीमा पनि 2 घन्टाको समय लिएर आउनुहोला र यदि सम्भव छ भने अलि लामो समय लिएर यहाँ आएर तपाईँले चाहिँ विभिन्न किसिमको सुविधाहरू, अब यहाँ नवग्रहको पूजा त भइ नै हाल्यो, साथमा तपाईँले चाहिँ यो गाउँपालिकाले दिएको विशेष सुविधा चाहिँ साउन्ड हिलिङको पनि तपाईँले चाहिँ लाभ यहाँ आएर उठाउन सक्नुहुन्छ। र यहाँ चाहिँ गाउँपालिकाले तपाईँ ग्रुपमा आउँदै हुनुहुन्छ भने पूर्व जानकारी गराएर साउन्ड हिलिङको सेसन पनि तपाईँले लिन सक्नुहुन्छ, जुन आफैमा अत्यन्तै सराहनीय कार्य जुन गाउँपालिकाले गर्नुभएको छ। र अब हामी यो नवग्रहको मन्दिरमा हामी यहाँहरूलाई देखाउँदैछौँ। भर्खरै भक्तजनहरू आइरहनु भएको छ। सायद मलाई लाग्छ उहाँहरूलाई पूजाको विधिहरू धेरैजसो मानिसहरू नयाँ नयाँ हुनुहुन्छ, त्यसले गर्दा यहाँ पण्डितज्यूले कसरी चाहिँ पूजा गर्ने भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। भक्तजनहरूलाई उहाँले चाहिँ सबै कुराहरू सिकाइरहनु भएको छ। र अब यसरी कोही चाहिँ अब पूजा सकेर अगाडि बढ्दै हुनुहुन्छ। यहाँनिर अब हामी देख्न सक्छौँ तलतिरपट्टि चाहिँ ध्वजाहरू बाँध्ने ध्वजा अनि त्यसपछि त्रिशूलहरू गाड्ने र धूप अगरबत्ती बाल्ने यो ठाउँ रहेको छ। यहाँ धेरै भक्तजनहरू चाहिँ ध्वजा बाँध्दै बत्ती बाल्दै यहाँ चाहिँ प्रार्थना गरिरहनु भएको छ, सङ्कल्प गरिरहनु भएको छ। र यहाँ हामीले महसुस गर्न सक्छौँ सबैजना एउटा सकारात्मक ऊर्जा र सकारात्मक सोचका साथ आइरहनु भएको छ। र अब यो चाहिँ यहाँभित्रको अर्को चाहिँ यहाँ यन्त्र रहेको छ जुन चाहिँ नवग्रहको यन्त्र रहेको छ। यहाँ चाहिँ नौवटै ग्रहका विभिन्न आकृतिहरू हामी देख्न सक्छौँ। र यहाँ नौवटा छुट्टा छुट्टै आकृतिहरू रहेका छन् भने अब अलिकति तलपट्टि चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ हवन गर्ने ठाउँ पनि रहेको छ र भक्तजनहरू यहाँ हवन गर्दै हुनुहुन्छ हवन कुण्डमा। र यसरी यहाँ यो राम्रो बाटोहरू पनि बनाइएको छ, एकतर्फबाट आउने एकातर्फबाट जाने रहेको छ बाटोहरू। यहाँ कोही भक्तजनहरू पूजा सकेर थाकेर बसिरहनु भएको छ। र यो बाटो सिधै उतापट्टि चाहिँ तपाईँको चाहिँ पञ्चकन्या देवीको मन्दिरमा जान्छ र यहाँ आउँदाखेरि तपाईँले माथिको पञ्चकन्या देवीको मन्दिरमा पनि भ्रमण गर्न सक्नुहुन्छ भने अगाडि स्कुल रहेको छ। त्यो स्कुलमा चाहिँ साउन्ड हिलिङको एउटा हलमा साउन्ड हिलिङको कक्षा पनि हुने गर्दछ, जसको लागि चाहिँ तपाईँले अग्रिम जानकारी गराउनु पर्ने हुन्छ। र अब हामीले चाहिँ एक फनको चाहिँ यो नवग्रह मन्दिरलाई हामीले एक फनको मारिसकेका छौँ। यहाँहरूलाई अगाडिबाट पछाडिसम्मको दृश्यहरू हामीले देखाएका छौँ। र अब यदि यहाँहरू आउँदै हुनुहुन्छ भने एकदमै विशेष चाहिँ तपाईँ हेलुबाट देब्रेपट्टि चाहिँ तपाईँ हिँड्नुपर्ने हुन्छ। र बाटो करिब करिब सम्पूर्ण बाटोहरू करिब करिब पिच भइसकेको छ भने अर्जुनचौपारीबाट अलिकति माथि आउँदा थोरै मात्र हल्का ग्राभल बाटो, हल्का 1 किलोमिटर पनि छैन, अरू बाँकी बाटो सबै पिच छ भने गाउँपालिकाले ठाउँ ठाउँमै डस्टबिनहरूको व्यवस्था गरेको र ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ म्यापहरू र यहाँ आउने लोकेसन र डिस्टेन्सको जुन गुगल म्यापमा हामीले हेर्न सक्छौँ त्यसको पनि व्यवस्था ठाउँ ठाउँमा गर्नुभएको छ। र अब हामीले यहाँहरूलाई नवग्रह मन्दिरबारे देखाइसकेका छौँ। यहाँहरू बिल्कुल यहाँ आएर आफ्नो नौवटै ग्रहलाई शान्त गर्नको लागि हामी निवेदन गर्दछौँ भने अब हामी यो जीप चढेर अब अर्को हाम्रो यात्रा तपाईँको सिरुबारीतर्फको रहेको छ। र अब हामीलाई अब अर्को भिडियोमा यहाँहरूले सिरुबारीको यात्रा हामी यहाँहरूलाई गराउँदैछौँ। हाम्रो भिडियोहरूमा हजुरहरूले कमेन्ट राख्नुहोला र हामीलाई सुझाव र सल्लाह पनि दिनुहोला। र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।